सन्दीप लामिछानेको फैसला सुन्नलाई आतुर भएर बसेका हामीलाई निराशा बनाइएको छ। आज बहस नसकिएको कारण भोलि फैसला हुने भनाइएको छ। भोलि फैसला हुने रे, आज बहस सकिएन रे, हो त्यही भएर चाहिँ आज फैसला आएन भन्दै सन्दीप लामिछानेका समर्थकहरूलाई दुखी बनाइएको छ। सन्दीप लामिछानेका समर्थकहरू निराश भएर घर फर्किरहेका छन्। अहिले अदालतको बाहिर बसेर र हरेकले न्युजहरू हेर्दै बसिरहेका सबै समर्थकहरूको अगाडि चाहिँ आज फैसला हुन सकेन, बहस अहिले पनि सकिएन। अहिलेसम्म नसकिएको कारण त्यसलाई चाहिँ हेर्दा हेर्दैमा राखिएको छ भनिसकेपछि अहिले सन्दीप लामिछानेका समर्थकहरू निराश भएर फर्किने पर्ने अवस्था भएको छ। फर्किनु पनि पर्यो र नातिनुस्, अझै केही बितेको छैन। आजको रात मात्रै हो, भोलि 11 बजेदेखि फेरि बहस सुरु हुनेछ अनि त्यसपछि फैसला आउनेछ कि भोलि चाँडै फैसला आइपुग्नेछ र हामीले चाँडै हेर्न र सुन्न पाउनेछौँ। सत्यको पक्षमा होस्, सत्यको जित होस् भन्न हामी सबैले चाहन्छौँ, किनभने अहिले चाहिँ सन्दीप लामिछानेका समर्थकहरू एकदम उर्लिराख्नु भएको छ। जसरी भए पनि जे गरेर भए पनि सन्दीप लामिछाने न्याय पाउनुपर्छ, सन्दीप लामिछाने विश्वकप खेल्न पाउनुपर्छ भनेर यदि दोषी ठहर भएपछि सन्दीप लामिछानेले चाहिँ विश्वकप खेल्न पाउने छैनन् र उनले चाहिँ सजाय दिनेछ। हो त्यो सजाय भोग्नको लागि जेलमा जानुपर्ने अवस्था देखिन्छ। फेरि पनि सन्दीप लामिछाने उच्च अदालत जानको लागि चाहिँ उनी कटघरा भित्रैबाट जानुपर्नेछ, बाहिरबाट चाहिँ खुल्लमखुल्ला रूपमा अहिलेको जस्तो चाहिँ हुने छैन। र अब के हुन्छ त, सन्दीप लामिछाने दोषी ठहर भएपछि त्यही 8 वर्षै जेल सजाय हुन्छ कि 8 वर्षभन्दा बढी जेल सजाय हुन्छ, हो त्यो विषयमा चाहिँ अबका न्यायाधीशले चाहिँ दिनुपर्ने हो। अब चाहिँ अबका नयाँ न्यायाधीशले चाहिँ अहिले जो न्यायाधीशले चाहिँ जस्तो फैसला सुनाउँछन् हो त्यही अनुसार चाहिँ निर्णय हुने गर्छ। त्यो पहिलाको चाहिँ पुरै बदर नै हुन्छ। पहिलाकै अनुसार भए पनि अहिले चाहिँ केही न केही चेन्जेसहरू हुन्छन्, किनभने अलिकति जो पहिले 8 वर्ष सुनाइएको थियो भने अहिले 12 वर्ष, 15 वर्ष, 20 वर्ष पनि हुनसक्छ, किनभने पीडित पक्षले बढी माग गरेको छन्, 8 वर्ष कम भयो, 8 वर्षभन्दा धेरै दिनु पर्यो भनेर गरेको छन् भने अब के हुन्छ त, विश्वकप खेल्न पाउँछन् उनी चाहिँ, उनले न्याय पाउँछन् कि होइन, उनी चाहिँ उनले सजाय भोग्छन् त। अब हो त्यो विषयमा चाहिँ अब भोलि फैसला आउनेछ। फैसला पश्चात हामीले चाहिँ थाहा पाउनेछौँ कि कसको गल्ती रहेछ। अहिले पनि प्रमाणहरूले चाहिँ के भन्यो त, प्रमाण अनुसार बोल्ने हो, प्रमाण बिना कोही पनि केही पनि बोल्न मिल्दैन, न्यायाधीश पनि बोल्न मिल्दैन। न्यायाधीशले पनि प्रमाण अनुसार प्रमाणलाई अगाडि साँची राखेर प्रमाण अनुसारको अनि कानुन अनुसारको कानुन बमोजिम हुनुपर्ने, गर्नुपर्ने, गर्न सक्ने कुराहरू मात्रै हो भन्ने कुनै पनि चलखेल हुँदैन अहिले चाहिँ है। पैसा लगायतका जुम्ने दिवाना पावर यो भन्ने केही पनि चल्दैन। प्रमाण अनुसार अनि वकिल अनुसार, वकिलले बहस गरे अनुसार न्यायाधीशले चाहिँ सफाइ छुट्याउने हो अनि उसलाई सफाइ दिने हो, त्यही अनुसारको निर्णय निर्धारण गर्ने हो प्रमाण अनुसारको। त्यही भएर यो भोलिको दिनलाई पर्खिनु पर्नेछ। सबै साथीहरूले धैर्य गर्नुहोला अनि एक लाइक गरेर भिडियो जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।